लगानी प्रवर्धन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। आर्थिक रूपमा समृद्ध नेपाल देख्न चाहेको भारतीय अर्थमन्त्री जेटलीको भनाई। अहिलेकै अवस्थामा संविधान संशोधन विधेयक पारित नहुने प्रधानमन्त्री दाहालको जिकिर, विधेयकबारे पुनर्विचार गर्न मोर्चालाई आग्रह। निर्वाचन चिन्हलाई लिएर राप्रपामा मतभेद, केन्द्रीय समिति बोल्ने आकांक्षी धेरै भएपछि बैठक भोलिसम्मका लागि स्थगित। घर र विद्यालयमा बालबालिकामा हुने यातना बन्द गर्न जिम्बाब्वे उच्च अदालतद्वारा सरकारलाई आदेश। र आयोजक रूपन्देही 11लाई टाइब्रेकरमा पराजित गर्दै विभागीय आर्मी तिलोत्तमा गोल्ड कप फुटबलको फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमला र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले देशको आर्थिक समृद्धिका लागि वैदेशिक लगानी भित्राउन आवश्यक रहेको बताउनु भएको छ। राजधानीमा आज सुरु अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा प्रधानमन्त्री दाहालले त्यसका लागि सरकार उपयुक्त वातावरण बनाउन लागेको बताउनुभयो। राजनीतिक स्थायित्व र राजनीतिक दलबीचमा सहज अवस्था भए मात्र निजी क्षेत्रका लागि उपयुक्त अवसर प्राप्त हुने उल्लेख गर्दै प्रधानमन्त्री दाहालले नीति तथा वातावरणलाई उपयुक्त बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेपाललाई वैदेशिक लगानीको गन्तव्य बनाउन सम्मेलन आयोजना गरिएको दाहालको भनाइ थियो। अन्तर्राष्ट्रिय लगानीको सुरक्षा र प्रवर्धनका लागि सरकारले नीतिको सुधार गरिसकेको उहाँले बताउनुभयो। कार्यक्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले उदार अर्थतन्त्रमा विश्वास राख्नेलाई नेपालमा लगानी गर्न आह्वान गर्नुभयो। अन्तर्राष्ट्रिय लगानीकर्तासँग सहकार्य गरेर देशका सम्भावित क्षेत्रलाई अगाडि बढाउन सकिने उल्लेख गर्दै सभापति देउवाले त्यसमा सरकारले पहल गर्ने बताउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले लगानीको वातावरण बनाउन आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले प्रमुख विपक्षी दलका नेताका रूपमा आफूले मुलुकको आर्थिक समृद्धिका लागि उपयुक्त वातावरण बनाउन पहल गर्ने बताउनुभयो। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले मुलुकको सबै क्षेत्रबाट लगानीका लागि प्रतिबद्धता व्यक्त हुनु वैदेशिक लगानीका लागि उपयुक्त अवसर भएको टिप्पणी गर्नुभयो।
सम्मेलनलाई विशेष वक्ताका रूपमा सम्बोधन गर्दै भारतीय अर्थमन्त्री अरुण जेटलीले नेपालमा बृहत आर्थिक सम्भावना रहेको भन्दै लगानीका लागि उपयुक्त वातावरण रहेको समेत बताउनु भएको छ। जेटलीले नेपालको प्राकृतिक स्रोतलाई पहिचान गरेर आर्थिक विकास गर्न सकिने टिप्पणी गर्नुभयो। ऊर्जा, पर्यटन, कृषि, सिँचाइ जस्ता क्षेत्रमा पहिचान गरेर लगानी गर्नुपर्ने जेटलीको भनाइ छ। उहाँले भन्नुभयो, भारतले आर्थिक रूपमा समृद्ध नेपाल देख्न चाहेको छ। विकासका लागि महत्त्वपूर्ण मानिएका क्षेत्रहरूको पहिचान गर्न आवश्यक छ। ऊर्जा, सिँचाइ जस्ता क्षेत्रमा भारतले नेपालसँग सहकार्य गरिरहेको भन्दै अर्थमन्त्री जेटलीले आगामी दिनमा थप सहकार्य गरी जाने प्रतिबद्धता समेत जनाउनुभयो। उद्योग मन्त्रालय र लगानी बोर्डको संयुक्त आयोजनामा भएको सम्मेलनमा लगानीको सम्भावना रहेका तथा विकासको मेरुदण्ड मानिएका प्रमुख 9वटा क्षेत्रमा केन्द्रित रहेर छलफल भइरहेको छ। सम्मेलनलाई विशेष वक्ताका रूपमा भारतका अर्थमन्त्री अरुण जेटली तथा एसियाली पूर्वाधार लगानी ब्याङ्कका अध्यक्ष जिन लिक्वेनले समेत सम्बोधन गर्नुभएको थियो। ऊर्जा, पर्यटन, सूचना प्रविधि, वित्तीय क्षेत्र, पूर्वाधार, खनिज, कृषि तथा वन्यजन्तु उत्पादन लगायतका क्षेत्रसँग सम्बन्धित विभिन्न विषयगत सत्रमा छुट्टा छुट्टै कार्यपत्र समेत प्रस्तुत भएको छ। सम्मेलनमा 23 मुलुकका 250 भन्दा बढी संस्थागत तथा व्यक्तिगत लगानीकर्ताका साथै स्वदेशी लगानीकर्ता सहभागी भएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा छलफलका क्रममा रहेको संविधान संशोधन विधेयक अहिलेको अवस्थामा पारित नहुने बताउनु भएको छ। ध्यानाकर्षण पत्र बुझाउन प्रधानमन्त्री निवास बालुवाटार पुगेका आदिवासी जनजाति महासंघका पदाधिकारीसँग प्रधानमन्त्री दाहालले संशोधन विधेयकको पक्षमा राप्रपाले मतदान नगर्ने जनाएकाले विधेयक पारित नहुने बताउनु भएको हो। उहाँले विधेयकबारे अलिकति समय लिएर निर्णयमा पुग्नु बुद्धिमानी हुने उल्लेख गर्नुभयो। दाहालले सो विधेयकबारे अडान पुनर्विचार गर्न मधेसी मोर्चालाई समेत आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले अहिलेको संविधान खारेज भए 2047 को संविधान आउने खतरा रहेको भन्दै अहिले प्राप्त गरेका अधिकारलाई जोगाउँदै अगाडि बढ्नु राम्रो हुनेमा जोड़ दिनुभयो। महासंघको ध्यानाकर्षण पत्र ग्रहण गर्दै प्रधानमन्त्री दाहालले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको खारेजी प्रक्रिया तत्काल रोक्ने आश्वासन दिनुभयो। महासंघको टोलीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खारेजी प्रक्रिया रोक्नुपर्ने, आदिवासी जनजाति मन्त्रालय स्थापना गर्नुपर्ने, आदिवासी जनजातिको पहिचान अधिकार सुनिश्चित हुने गरी संविधान संशोधन गर्नुपर्ने लगायत 5 बुँदे ध्यानाकर्षण पत्र प्रधानमन्त्रीलाई बुझाएको थियो। प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाउन महासंघका अध्यक्ष जगत बराम नेतृत्वको टोली बालुवाटार पुगेको थियो।
त्रिभुवन विश्वविद्यालय अन्तर्गतका मुलुकभर विभिन्न क्याम्पसमा सम्पन्न भएको सोभियो निर्वाचनको मत परिणाम आउने क्रम आज पनि जारी छ। नेविसंघ र अनेरा सोभियोले राजधानी बाहिरका अधिकांश क्याम्पसमा जित हात पारेका छन् भने राजधानीभित्रका ठूला आङ्गिक क्याम्पसमा अखिल क्रान्तिकारीले विजय हासिल गरेको छ। पछिल्लो मत परिणाम अनुसार नेविसंघले 105 क्याम्पस, अनेरा सोभियोले 101 र अखिल क्रान्तिकारीले 73 क्याम्पसमा जित हात पारेको दावी गरेका छन्। अनेरा सोभियोले राजधानीमा पत्रकार सम्मेलन गरी 101 क्याम्पसका सभापतिमा आफूहरू विजयी भएको र मतगणना जारी रहेका क्याम्पसमा पनि अग्रता रहेको दावी गरेको छ। यस्तै नेविसंघ र अखिल क्रान्तिकारीले पनि मतगणना जारी रहेका क्याम्पसमा आफूहरूकै अग्रता रहेको बताएका छन्। विभिन्न विद्यार्थी संगठनको अवरोधका बावजुद हिजो मुलुकभरका आङ्गिक तथा सम्बन्धन प्राप्त करिब 300 क्याम्पसमा सोभियो निर्वाचन भएको थियो। विद्यार्थी संगठनको तालाबन्दीका कारण काठमाडौँभित्रका अधिकांश आङ्गिक क्याम्पसको निर्वाचन भने प्रभावित भएको छ। सोभियो निर्वाचन स्थगित भएको राजधानीको रत्न राज्यलक्ष्मी क्याम्पस आरआरको निर्वाचनको कार्यतालिका भने सार्वजनिक भएको छ। विद्यार्थी संगठनको अवरोधका बीच तोकिएको तालिकामा निर्वाचन सम्पन्न हुन नसकेपछि त्रिवीले आगामी 23 गतेका लागि निर्वाचन मिति तोकेको हो। पर्सि 20 गते बिहान 11 बजेसम्म उम्मेदवारी मनोनयन दर्ताको समय तोकिएको छ। यसैबीच स्वतन्त्र विद्यार्थी युनियन सोभियोको चुनाव हारेपछि स्याङ्जामा एक विद्यार्थीले आत्महत्या गरेकी छिन्। फेदीखोला गाविसस्थित सिद्धार्थ बहुमुखी क्याम्पसमा अध्ययनरत 20 वर्षीय रिमा छेत्रीले स्वतन्त्र विद्यार्थी युनियनको सभापतिमा पराजय भएपछि आत्महत्या गरेको प्रहरीले जनाएको छ। नेपाल विद्यार्थी संघको प्रतिनिधित्व गर्दै सोभियु सभापतिमा प्रतिस्पर्धा गरेकी छेत्रीले 28 मत प्राप्त गरेको विद्यालय स्रोतले जनाएको छ। उनको शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल लगिएको छ। रिमाले लेखेको सुसाइड नोटमा मर्ने रहर त होइन, बाध्यता हो भनेर लेखिएको प्रहरीले जनाएको छ।
राप्रपा केन्द्रीय समिति बैठकमा निर्वाचन चिन्हलाई लिएर मतभेद देखिएको छ। स्थानीय निर्वाचनको तयारी लगायतका विषयमा छलफल गर्न बसेको बैठकमा चुनाव चिन्ह हलो राख्ने कि गाई भन्ने विषयमा सदस्यहरूबीच मत बाँचिएको हो। केन्द्रीय समितिको आजको बैठकमा बोल्ने 40 जना केन्द्रीय सदस्यले आफ्नो विचार राखेका छन्। निर्वाचन चिन्ह हलो राख्ने कि गाई दुवै पक्षमा मत आएको स्रोतले जानकारी दिएको छ। 115 सदस्यीय केन्द्रीय समिति बैठकमा बोल्ने अधिकांशले नाम टिपाएपछि बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। बोल्ने सदस्य धेरै भएपछि बैठक भोलिका लागि सारिएको केन्द्रीय सदस्य मोहन श्रेष्ठले जानकारी दिनुभयो। केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको बैठकमा पार्टीको चुनाव चिन्ह, नयाँ संरचना अनुसारको संगठन निर्माण र निर्वाचन सम्बन्धमा छलफल भएको पार्टी नेता राजेन्द्र लिङदेनले जानकारी दिनुभयो। बैठकमा स्थानीय तह अनुसार पार्टी संगठन निर्माण गर्न गठित राजेन्द्र लिङदेन नेतृत्वको कार्यदल र स्थानीय निर्वाचनमा उम्मेद्वारको योग्यता सुझाव पेश गर्न बनेको ध्रुव बहादुर प्रधान नेतृत्वको कार्यदलले तयार पारेको प्रतिवेदनको विषयमा छलफल भइरहेको सो पार्टीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। व्यवस्थापिका संसदको विकास समितिले विकास निर्माणमा भएको प्रगति एक महिनाभित्रमा उपलब्ध गराउन मातहतका मन्त्रालयहरूलाई निर्देशन दिएको छ। अधिकांश विकासी आयोजना निर्माणमा प्रगति हुन नसकेपछि समितिले बजेट र आयोजना निर्माण सम्बन्धी सम्पूर्ण विवरण पेश गर्न भनेको हो। सिंहदरबारमा आज बसेको समिति बैठकले वार्षिक बजेट, भएको खर्च र कार्यक्रमहरू समेटिएको प्रतिवेदन उपलब्ध गराउन निर्देशन दिएको छ। विकास आयोजना हुने अख्तियार दुरुपयोग गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न समितिले सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। बैठकमा सहभागी संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले विकास निर्माणका काममा हुने अनियमितता रोक्ने काममा अख्तियारलाई सहयोग गर्न तयार रहेको बताउनु भएको छ। बैठकमा अख्तियारका कार्यवाहक प्रमुख आयुक्त दीप बस्न्यातले अख्तियार विकास निर्माणको बाधक नबन्ने भन्दै अनियमितता र ढिलासुस्ती रोक्न मात्रै लागि परेको बताउनुभयो। उहाँले अख्तियारको बहाना बनाएर काम नगर्ने कुनै पनि ठेकेदार कम्पनी र कर्मचारीलाई कारवाही हुने व्यवस्था बनाउनु पर्ने भन्दै टेन्डर प्रक्रियादेखि काम सम्पन्न हुँदासम्म निगरानी राखिरहने बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था विभाग मेन भवनका शाखा अधिकृत अर्जुन प्रसाद रिजाललाई 25,000 रूपैयाँ घुससहित नियन्त्रणमा लिएको छ। महानेपाली मोटर ड्राइभिङ सेन्टर सोह्रखुट्टेको दर्ता गर्ने प्रयोजनका लागि विभिन्न बहानामा घुस मागेको उजुरीको आधारमा आयोगको कार्यालय टंगालबाट खटिएको टोलीले उनलाई आज नियन्त्रणमा लिएको हो। रिजालले घुस लिँदै गर्दा उनकै कार्यालय परिसरबाट नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ।
पर्सा वन्यजन्तु आरक्षको वन क्षेत्रबाट सेना र आरक्षी प्रशासनको संयुक्त गस्तीले ठूलो परिमाणमा लागु औषध बरामद गरेको छ। आरक्षको सुरक्षाका लागि खटिएको तारा दलका सेना र आरक्षी प्रशासनका कर्मचारीको संयुक्त गस्ती टोलीले आरक्षी स्थित भाडा भाटाखोला क्षेत्रबाट गाँजा र त्यसको धुलो जस्तो देखिने वस्तु बरामद गरेको जनाएको छ। चरेस जस्तो देखिने 185 किलो र गाँजा जस्तो देखिने 31 किलोग्राम फेला पारिएको आरक्षी प्रशासनले जनाएको छ। अमलेखगञ्ज आरक्षकको कार्यालयमा आज पत्रकार सम्मेलन गरी बरामद भएको लागु औषध बारे आरक्षी प्रशासनले जानकारी गराएको छ। आरक्षका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्यले बरामद भएको वस्तुलाई आवश्यक कानुनी प्रक्रियाका लागि जिल्ला प्रहरी कार्यालय पर्साको जिम्मा लगाइएको जानकारी दिनुभयो।
नेपाल नर्सिङ संघको 13औं राष्ट्रिय सम्मेलन धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आजबाट शुरू भएको छ। सम्मेलनमा नर्सिङ पेसाका चुनौती, नर्सहरूको समस्या लगायतका विषयमा समेत छलफल शुरू भएको छ। सम्मेलनलाई सम्बोधन गर्दै संघकी अध्यक्ष तारा पोखरेलले बिरामीको उपचार स्याहार सुसार गर्ने नर्सको बारेमा सरकार अनभिज्ञ बनेको आरोप लगाउनुभयो। एकजना नर्सले कति बिरामी हेर्ने भन्ने निर्देशिका नहुँदा एकैजनाले 40 जनासम्म बिरामी हेर्नु परेको भन्दै पोखरेलले गुनासो गर्नुभयो। काउन्सिलमा दर्ता भएका मध्ये सरकारी जागिरमा 12,000 नर्सहरू कार्यरत छन्। 2 दिनसम्म चल्ने सम्मेलनमा विभिन्न 46 वटा कार्यपत्र प्रस्तुत गरिँदैछ। सम्मेलनमा भारत, स्विजरल्याण्ड लगायत मुलुकका नर्सहरूले पनि सहभागिता जनाएका छन्।
गर्मीयामको सुरुवातसँगै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा ज्वारोको उपचार गर्न आएका एक व्यक्तिमा स्वाइन फ्लू देखिएको छ। अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले ललितपुरका एक पुरुषमा सो रोगको भाइरस पुष्टि भएको जानकारी दिनुभयो। नेपालमा गत वर्षको बर्खायाममा स्वाइन फ्लूको भाइरस देखिए पनि यो पटक निकै अगाडि सो रोगको भाइरस देखिएको पुनले बताउनुभयो। उहाँले भन्नुभयो, 2 हप्ता अघि रुगाखोकी र लामो समयसम्म ज्वरो आएर उपचार गर्न आएका ती बिरामीलाई स्वाइन फ्लूको शङ्का लागेर जाँच गर्दा स्वाइन फ्लूको भाइरस पुष्टि भएको हो। खोकी लागिरहने, घाँटी खसखसाउने, 10 दिनभन्दा बढी समयसम्ममा कडा ज्वरो आउने, बालबालिकामा ज्वरोसँगै बान्ता हुने र पखाला लाग्ने भएमा स्वाइन फ्लू भएको हुन सक्ने भएकाले यस्तो लक्षण देख्ने बित्तिकै जाँच गराउनु पर्ने चिकित्सकले सुझाव दिएका छन्।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
गोर्खा डायरीमा सुदीप कैनीको नमस्कार। भूकम्पको केन्द्रबिन्दु बारपाक आसपास आज दिउँसो हावाहुरी आउँदा पीडितका अस्थायी टहराहरू उडाएको छ। बारपाक, लाप्राक, सौरपानी, स्वारा, सिमजुङ, सिमुचोक क्षेत्रमा हावाहुरी आएको स्थानीयले बताएका छन्। हावाहुरीले टहरा उडाएको स्वाराकी सलिना गुरुङले जानकारी दिइन्। पीडितहरू घर पुनर्निर्माणको चरणमा रहे पनि अधिकांशको बसोबास भने अस्थायी टहरोमा नै छ। चीनको सिमाना तिब्बतसम्म जोड्ने मोटर बाटोको ट्र्याक खोल्न नेपाली सेनाले काम थालेको छ। थुमीको अर्मला र गुम्दाको माथिखोलामा प्राविधिक र सैन्य क्याम्प राखी सेना सडक खन्न काम सुरु गरेको हो। एउटा क्याम्पमा 80 जना भन्दा बढी जनशक्ति राखेर सामागाउँ जोड्ने सडकको ट्र्याक खोलिने नेपाली सेनाको विकास निर्माण निर्देशनालयका इन्जिनियर नितान्त छेत्रीले बताए। जिल्ला कृषि विकास कार्यालयले 75% अनुदानमा किसानहरूलाई मकैको बिउ वितरण गर्ने भएको छ। मकै रोप्ने सिजन सुरु भएसँगै 26 टन बिउ वितरण गर्न लागि जिल्ला कृषि प्रसार अधिकृत भवनाथ देवकोटाले बताए। कृषि सेवा केन्द्र र सहकारी मार्फत बिउ वितरण गरिने कार्यालयले जनाएको छ। गोर्खा नगरपालिका 4 पस्लाङमा 8 करोड खर्चिएर पार्क निर्माण गरिने भएको छ। एक सहर एक पहिचान अन्तर्गत गोर्खा सदरमुकाम नजिकै पार्क निर्माण गर्ने काम अघि बढेको सहरी विकास तथा भवन डिभिजन कार्यालयका प्रमुख रोशन श्रेष्ठले बताए। हवस् त गोर्खा डायरी आजलाई यति नै। सुदीप कैनलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। एसियाली पूर्वाधार लगानी ब्याङ्क केरुङ लुम्बिनी रेल मार्गमा लगानी गर्न सकारात्मक देखिएको छ। अर्थमन्त्री कृष्णबहादुर महरासँग अर्थ मन्त्रालयमा आज भएको छलफलमा ब्याङ्कका अध्यक्ष जिन लेक्वेनले सो आयोजनामा लगानी गर्न सकारात्मक रहेको प्रतिक्रिया दिनुभएको छ। जिनसँगको भेटमा अर्थमन्त्री कृष्णबहादुर महराले केरुङ लुम्बिनी रेलमार्ग आयोजनामा लगानीको प्रस्ताव गर्नुभएको थियो। अर्थमन्त्री महराले केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग सरकारको पहिलो प्राथमिकतामा रहेको बताउनु भएको थियो। जवाफमा अध्यक्ष लेक्वेनले अन्य निर्माण कम्पनीसँग साझेदारी गरेर लगानी गर्न आफ्नो ब्याङ्क तयार रहेको बताउनु भएको छ। यस्तै मन्त्री महराले नलसिंहगाड, तामाकोशी र तमोर जलविद्युत, केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग, लुम्बिनी दाङ रारा तिब्बत लगायत आयोजनामा पनि लगानीका लागि जिन समक्ष आग्रह गर्नुभएको छ। बैंकका अध्यक्ष जिन लेक्वेनले नेपालबाट आउने आयोजनामा लगानी गर्न बैंक सधैँ तयार रहेको भन्दै समयमै आयोजना सम्पन्न गर्नेतर्फ पनि नेपालले ध्यान दिनुपर्ने सुझाव दिनुभएको छ।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि दोहोरो अङ्कले वृद्धि भएको छ। नेप्से आज 12.61 अङ्कले वृद्धि भई 1329.41 बिन्दुमा पुगेको छ। कारोबार भएका 8 कम्पनी समूह मध्ये उत्पादन र नेपाल टेलिकम आबद्ध अन्य समूहको उपसूचकमा सुधार आएकाले बजार परिसूचक 0.96% वृद्धि भएको हो। सबैभन्दा बढी आज होटल समूहको उपसूचक 113.96 अङ्कले उकालो लागेको छ। नेप्सेमा आएको सुधारसँगै कारोबार रकम पनि 10 करोड़ रुपैयाँले बढेको छ। कुल 134 कम्पनीको 4775 कारोबारबाट 41 करोड़ 11 लाख 23,004 रुपैयाँ बराबरका 9,28,210 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जिम्बाब्वेको उच्च अदालतले बालबालिकामाथि हुने शारीरिक यातना बन्द गर्न सरकारलाई निर्देशन दिएको छ। घर तथा विद्यालयमा बालबालिकामाथि गरिने शारीरिक यातनामा प्रतिबन्ध लगाउन जिम्बाब्वेको उच्च अदालतले आदेश दिएको हो। अदालतको सो निर्णयले दक्षिण अफ्रिकी राष्ट्रमा शताब्दीौंदेखि बालबालिकामाथि हुँदै आएको शारीरिक यातनामा कमी आउने अपेक्षा गरिएको छ। एक 6 वर्षीय बालकलाई विद्यालयमा दिइएको यातना विरुद्ध उजुरी परेपछि अदालतले यस्तो आदेश दिएको हो। बालबालिकालाई यातना नदिई उनीहरूको भावनालाई बुझ्ने प्रयास गर्नुपर्ने अधिकार कर्मीको भनाइ छ।
मेक्सिको सीमा क्षेत्रमा पर्खाल लगाउन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले 2 करोड़ अमेरिकी डलर विनियोजन गर्ने निर्णय गरेको छ। राष्ट्रपति ट्रम्पले मेक्सिको सीमामा पर्खाल निर्माण गर्न सो रकम विनियोजन गर्नुभएको हो। राष्ट्रपति ट्रम्पले यसअघि गरेको घोषणा अनुसार सो रकम विनियोजन गरिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अमेरिकामा रहेको सञ्चित रकमबाट मेक्सिकोसँगको पर्खाल तत्काल निर्माण कार्य शुरू गरिने ट्रम्प प्रशासनले दावी गरेको छ। ट्रम्प प्रशासनले पर्खाल निर्माणका लागि सहयोग गर्न विपक्षी डेमोक्रेटिक पार्टीसँग समेत छलफल गर्ने व्हाइट हाउसले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। 19औं संस्करणको तिलोत्तमा गोल्ड कप फुटबलको उपाधिका लागि विभागीय नेपाल आर्मी र सङ्कटा क्लब भिड्ने भएका छन्। बुटवल स्थित एन्फा टेक्निकल सेन्टरको खेल मैदानमा आज सम्पन्न दोस्रो सेमिफाइनलमा आयोजक रूपन्देही 11लाई टाई ब्रेकरमा 4-2 गोल अन्तरले हराउँदै आर्मीले उपाधि यात्रा तय गरेको हो। प्रतिस्पर्धात्मक खेलको निर्धारित समय दुवै टोलीले गोल रहित बराबरी खेलेपछि निर्णय टाई ब्रेकरबाट गरिएको हो। उपाधि भिडन्त पनि भोलि हुनेछ। यसअघि हिजो भएको पहिलो सेमिफाइनलमा हिमालयन शेर्पा क्लबलाई 2-1 गोल अन्तरले हराउँदै सङ्कटा प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। 3 विभागीय सहित 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5,51,000 रुपियाँ पुरस्कार हात पार्नेछन्।
केन्या विरुद्धको वर्ल्ड क्रिकेट लीग च्याम्पियनसिपको तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले तेस्रो अभ्यास खेलमा पनि जित हात पारेको छ। अभ्यासका लागि भारतमा रहेको नेपाली टोलीले आज स्थानीय नोएडा वन्डर्स क्लबलाई 40 रनले पराजित गरेको हो। 249 रनको चुनौती पछाएको नोएडा 16 बल अगावै 208 रनमा समेटिएको थियो। उसलाई कम स्कोरमा समेट्न सोमपाल कामीले 3 तथा शक्ति गौचन र सन्दीप लामिछानेले 2-2 विकेट लिए। करण केसी र बसन्त रेग्मीको नाममा 1-1 विकेट रहे। नोएडाका लागि प्रियाम गर्गले सर्वाधिक 44 रन बनाए। अन्य ब्याट्सम्यानले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। यसअघि ग्रेटर नोएडा स्थित गौतम बुद्ध युनिभर्सिटी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 5 विकेट गुमाएर 248 रनको मध्यम योगफल तयार पारेको थियो। नेपालका लागि ओपनर सुनिल धमलाले 74, विनोद भण्डारीले not out 41 र राजेश पुलामी मगरले 30 रन बनाए। भारत भ्रमणका क्रममा खेलेका 3 मध्ये नेपालले 2 खेलमा जित हात पार्यो भने एकमा पराजय बेहोरेको थियो। साताव्यापी अभ्यास खेलका लागि भारत पुगेको नेपाली टोलीले भारतमा अफगानिस्तानको लिस्टे टोली तथा राजस्थान लगायत टोलीसँग अभ्यास खेल खेल्ने कार्यक्रम थियो। तर आन्तरिक व्यवस्थापन मिल्न नसकेपछि नेपाली टोलीले स्थानीय क्लबसँग अभ्यास खेल खेलेर स्वदेश फर्कन लागेको हो। नेपाली टोली भोलि स्वदेश फर्कने कार्यक्रम छ। केन्या विरुद्धको वर्ल्ड क्रिकेट लीग च्याम्पियनसिपको खेल आगामी 28 र 30 गते कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुँदैछ।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी कमला र म अनिल बिदा माग्छौँ। नमस्कार।